समाजसेवी श्याम सर पनि हुनुहुन्छ। उहाँसँग मिलेर उहाँको सहकार्यमा हामीले अनु र त्यो दुईजना आयुष युनिसाको राम्रोसँग उद्धार गरेका छौँ।
अनि चिम गरेपछि
आँखा चाहिँ किन चिम्मा गर्नु त अनि? आँखा खोलेर हिँड्नु।
उहाँ पनि एक दुई दिन निको भएको थियो अरे, अनि फेरि त्यस्तै भयो, अनि यहाँ ल्याइदिएको।
यहीँ ल्याइदिएको। अनि मम्मीलाई फेरि फोन गर्नु नि, यहाँ दिदी यस्तो बिरामी भयो आउनु भनेर। मम्मीले अर्कै बिहे गरेर जानुभएको अरे हो?
अर्कै जन्म ए उ त्यो भए बिहे गर्नुभयो।
ए, उता नि भाइ बहिनीहरू भएछन्?
छ।
यहाँ भाइ चाहिँ भएको छ?
भाइ चाहिँ भएको छ 5 वर्ष।
नदेखाउनु भने
5 वर्ष भइसकेछ देखेको?
फोनमा बोलेको सुनेर त्यही।
ए, फोनमा बोलेको चाहिँ सुनेको। तपाईँको मम्मीको नम्बर छ? म कुरा गर्छु नि।
मसँग त छैन।
कहाँ छ, कोसँग छ?
उहाँ पर रोहिणी बोजू घरमा छ, रोहिणी बोजू घरमा।
कहाँ? अनि मम्मीलाई भन्नु नि, म पनि तपाईँसँगै त्यतै बस्छु मम्मी भन्नु नि।
अब अस्ति नै चाहिँ कान्छी बहिनीलाई लगेको थियो वहाँनिर,
कसलाई, उसलाई?
अर्कै छ उसलाई लगेको थियो। उसलाई त पाल्न नसकेर उता सुगुरतिर पठाइदिएछ, हामीलाई झन् के पाल्ला।
ए, पाल्नै सकेन छ? किन अनि पाल्नु सक्दिनँ भनेछ?
उताको बाउ त त्यस्तै रक्सी जाँडहरू खाने, गाँजाहरू खाने, अनि त्यही भएर मम्मीले दुःख गरेर त्यसलाई चाहिँ पाल्छ।
ए, गाँजा पनि खान्थ्यो अरे
त्यस्तै भनी सुनेको थिएँ। अब
उताको बाउले? उताको बाउ पनि गतिलो पाएछ नि त है।
रतिलो पाएछ।
अनि मम्मीलाई भन्नु भएन, मम्मी म त तपाईँ बिना बाँच्न सक्दिनँ, म तपाईँसँगै बस्छु भन्नु पर्थ्यो नि।
तेरो बाउसँग बस्न गएर हुन्छ अनि।
ए, त्यसो भन्छ मम्मीले, त्यसो भन्छ। अनि बाउ त रक्सी खाँदै हिँड्छ, ऊ काकाको हालत पनि ऊ मुन्द्री लाग्छ, कहाँ सुतेर आएको नि त्यस्तो रहेछ।
यताउता फुलिरहेको मौरीले
यस्तै बाउ पनि यस्तै हुनुहुन्थ्यो।
बाउ त अलिक राम्रो हुनुहुन्छ।
है।
अनि यस्तो भएपछि त अनि कहाँबाट हुन्छ त हौ? अनि अब राम्रोसँगले पढ्नुपर्छ नानीहरू होइन। यसरी हेर्नु बाउ, यो तपाईँकै काका होइन उपर उभिने?
खुट्टा यिनीहरू चार
एकचोटि क्यामेरा पछाडि फर्काइदिनु त, काकालाई देखाइदिनु त।
बाजे पनि त्यस्तै, बाउ पनि यस्तै।
उही होइन तपाईँको काका, उही होइन? हो, उही होइन काका?
खै हेरौँ त
के नाम हो काकाको?
यो टेकबहादुर
काका,
टेकबहादुर।
तामाङ
त्यो काकालाई अलिक पर पर तान्नु त, उहाँको पुरै त्यो जिउ बढी देखौँ हेरौँ। अलि श्याम सर अलिक पछाडि लानु न उहाँलाई, अलिक पछाडि जानु त, अलिक पर, अलिक पर पर, अझै पर, अझै पर, अझै पर, अझै पर, अझै पर।
उति
हेरौँ न खुट्टा, हेरौँ न खुट्टा उहाँको। यो काकाको चाहिँ श्रीमती छैन?
हुनुहुन्थ्यो, उसको पनि दुईवटा बच्चा, एउटा छोरी एउटा छोरा थियो होइन। उसले पनि अब
कुटेर
कसले
काकाको पनि बेहालत भयो।
यो अङ्कलले मातेर आउने अनि कुट्ने अनि छोडेर हिँडेको उसको बुढीले।
कसले छोडेर? ए, अनि त्यो नानीहरू चाहिँ कहाँ छ?
त्यो नानीहरू मामालोमा उसको हजुरआमाले
आमा उहाँ इटरीमा छ भन्थ्यो, सानो अङ्कलको बुढी पनि उतै बिहे गरेर गएको भन्थ्यो। अनि वहाँनिर उसको दाइ रह होइन, उसको त्यही साइली आन्टीलाई बिहे गर्नेको र अनि उसँगै लगेर उसकै दाइसँग बिहे गराइदिएछ अरे। अनि वहाँनिर त्यो सानो सानो भाइहरूलाई उहाँको पनि रक्सी खान्छ अरे। अनि बेलुका बेलुका भएपछि ढुङ्गै ढुङ्गाले हान्दै खेदाउँछ भन्ने सुनेको थिएँ।
यो नानी सुत्नु जाने हो? सुत्नु जानु, सुत्नु लानु त उहाँलाई, सुत्नु लानु ल। होइन न, लानु लानु, अलिक गाह्रो हुन्छ। यसो गरौँ न, लानु कि त्यो औषधिको खोल मलाई दिनु, म भरे किनेर उतादेखि पठाइदिउँला ल। उसलाई त्यो लिएर जानु त, तपाईँसँग बस्ने होइन, लानु। उता उहाँ बस्नु त, उहाँ हो त्यहाँ, उहाँ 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 त्यहाँ होइन, हो त्यहाँ झोलाको छेउमा बिचरा। अनि के खान्छ?
हजुर
अनि के अरे तिम्रो यस्तो लाग्दैन, अप्ठ्यारो लाग्दैन यसरी एक्लै बस्दा? पहिला पहिला माथि चाहिँ को कोसँग बस्नुहुन्थ्यो यहाँ, अहिले यहाँ आउनुभन्दा अगाडि?
दिदी बहिनी अनि म थियो। अनि अरू चाहिँ अब त्यही बाउहरू राति राति जान्थ्यो।
कहाँ जान्थ्यो?
हामी चाहिँ उहाँ दाउरा बेच्दै चामलहरू लान्थ्यो, पकाएर राख्थ्यौँ।
ए, कसले बेच्ने दाउरा चाहिँ यहाँ आउन?
अनि त्यहाँबाट हामी सबैले
ए, कहाँबाट ल्याउने दाउरा चाहिँ?
हामी जङ्गल जान्थ्यौँ, अनि काटेर ल्याएर यतै बेच्थ्यौँ। अनि त्यहाँबाट उहाँ चामल लगेर पकाएर खान्थ्यौँ।
अनि
अनि अङ्कलहरूलाई पनि राखिदिन्थ्यौँ।
ए
अनि उनीहरू आएर राति राति खान्थ्यो, लुहार्थ्यो हामीलाई राति राति। जङ्गलमा जङ्गलतिरै बस्थ्यौँ हामी कतिचोटि।
ए काकाहरूले लखेट्थ्यो?
अनि जङ्गलतिरै बस्नुपर्ने।
अर्को साइला गएको छ, ऊ चाहिँ माथि लाइसेन्स कराउने बानी छ, अनि लहार्थ्यो उठेर।
भात भएन भने भाटै भाँडा लान्थ्यो सँगैमा साइला अङ्कलले।
कसले? अनि उनीहरूले भात पनि राखिदिनु पर्ने, दाउरा बेचेर चामल किनेर खाना पकाउनुहुन्थ्यो, अनि भात राखिदिनु पर्ने, अनि राति आएर त्यो भात खाने अनि खेदाउने।
भात राख्दैन भने पिट्ने।
ए, अनि कहाँ कहाँ जानुपर्ने?
अनि काकीको घरमा जान्थ्यौँ अनि त्यहीँ बस्थ्यौँ।
अरे अनि भात चाहिँ राखिदिनै पर्ने। अनि उनीहरूले कहिले चामल ल्याइदिन्थ्यो त काकाहरूले?
बाबाले किनिदिन्थ्यो पहिला त, अहिले त
ए, अनि त्यो काकाहरू चाहिँ अहिले को को छ? काकाहरू मात्रै छ? काकाको बुढीहरू छैन?
सबैले छोडेको, कान्छा काकाको मात्रै छ।
कान्छा काका पनि त्यस्तै छ होला नि? ए, कान्छा यस्तो हुनुहुन्न नि?
ऊ त सानै छ, त्यही भएर गाडी चलाउँदै हिँड्छ। अहिले चाहिँ काठमाडौँतिरै हिजो हो कि अस्ति गएको थियो।
ए, कान्छा काका चाहिँ राम्रै हुनुहुन्छ, माया गर्नुहुन्छ?
सानै सानै छ,
कति उमेरको?
16-17 वर्षको होला।
बिहे गर्नुभएको छ कि नै?
छैन,
ए, कान्छा काका चाहिँ बिहे गर्नुभएको छैन। अस्ति आउनु भएको थियो नि यहाँ उहाँ हो?
होइन, अर्को सानो सानो छ।
ए होइन, अर्कै हो। ए, अनि काकालाई भन्नु नि, काका हामी त बिजोग भयौँ, बाबाले पनि यस्तो गर्नुभयो, आमाले पनि यस्तो गर्नुभयो, हामीलाई एक ठाउँ राखिदिनु भन्नु नि।
ऊ पहिला आमा हुँदा चाहिँ घर जानुहुन्थ्यो, अहिले चाहिँ अनि ऊ अब आमा छैन, ऊ अब एकजना लगेको पैसाले सबैजना खाने, अनि ऊ पनि अब बजार बजार हिँड्ने, जहाँ काम गर्छ त्यहाँ खाने, त्यहाँ पैसा दिइहाल्छ।
अँ अँ
ट्र्याक्टरमा पहिला पहिला खलासीहरू बस्ने, ढुङ्गाहरू उचाल्ने, त्यही त्यही गर्थ्यो।
अँ अँ कस्तो बिजोग पो रहेछ यार। सम्पूर्ण दर्शक महानुभावहरूमा यी नानीहरूको चाहिँ कसरी हुन्छ उद्धार गर्न पाइयो हुन्थ्यो र सहयोगी मन सहयोगी दाताहरूसम्म पनि म यो अनुरोध गर्न चाहन्छु। यो नानीहरूलाई इम्पोर्टेन्ट बस्न खान त अलगको कुरा हो, पहिला यहाँनिर यो नानीलाई उपचार गर्नुपर्छ हामीले देखेको। अनि यी दुईजना नानीहरूको भविष्य डल्लै छ, यिनीहरूको एकदम उज्जवल भविष्य बनाउनुपर्छ। हामीले यो यति चाहिँ जिम्मेवारी बहल गर्नैपर्छ यो समाजमा बसिसकेपछि। म यति चाहिँ भन्न चाहन्छु, हिजो तिनै अनु नानीहरूको चाहिँ भिडियो बनाउँदै गर्दाखेरि तिनीहरूको भविष्य राम्रो भयो, तर यी नानीहरूको पनि त्यतिसम्म गर्न पाइयो भने एकदमै ठुलो उद्धार हुन्थ्यो होला भन्ने मैले तपाईँहरूमाझ राखेँ। अब यो नानीहरूको घर कस्तो ठाउँमा छ, के छ, त्यो पनि म तपाईँहरूमाझ देखाउँछु। अहिले त यहाँ बजारमा अहिले यो नानी अर्कैको घरमा, यो नानी अर्कैको घरमा, ठुली अर्कैको घरमा जताततै छरिएर बसेका छन्। अहिले भेला भएर यसरी उनीहरूसँग थोरै कुराकानी मात्रै गरे हो। काका अहिले यहाँ आएको थियो, कता गएको नि होइन, त्यस्तो अवस्थाको रहेछ। कता छ? ए ऊ त्यहाँ रहेछ। सुन्नु त हुन्छ अरे? ए ल ठिकै छ, बाँकी कुराहरू हामी माथि तपाईँको घरतिर जाउँ ल। घर त छ?
त्यो बाउ हजुरबाउहरूको घर छ, त्यही पनि भाडा बसेको छ।
अँ
हाम्रो चाहिँ बाबाले बेचिसक्यो,
ए बाउले बेचिदियो,
बेचेर पनि
के गरौँ?
पैसा मोबाइल किनेको थियो, त्यो टुकटुके मोबाइल किनेको थियो एक दुई दिनको लागि, त्यो पनि कुन चाहिँले चोरेर मातेर बजार बजार सुत्छ।
अँ अच्छा, मातेर बजार बजार सुत्ने,
अनि को कोले के अरे को कोले झिकिदिन्छ।
अनि जग्गै पो छैन?
जग्गा त दुई तिनवटा छ, त्यही पनि घारी बनमारा घारी छ।
ए माथि।
उति माथि हो, धेरै टाढो होइन।
अनि के अरे कति लाग्छ?
एक घन्टा
अनि त्यो घर नबेच्नु बुवा, हामी बस्छौँ भन्नु नि।
भत्किसकेको थियो हामी
भत्कियो भने त बनाउने हो नि त, त्यहीँ त अब यसो दाउरा सौरा ल्याउनु बनाउने।
मातेको ल।
काठहरू मात्रै त थियो, अरू केही पनि थिएन। छानाहरू बोरा सोराहरू चाहिँ त्यो जाँड रक्सी खाने बेला बेचिदिइहाल्थ्यो।
अँ
दुई दुईवटा ल्याएको भने एक महिना रक्सी दिइहाल्छ, अनि बजारतिर खायो, सुत्यो, हिँड्यो।
ए अँ अँ
अनि त्यही काठहरू मात्रै थियो, अनि त्यो पनि बेचिदियो 6000मा है कतिमा बेचिदियो।
अँ
अनि त्यो मोबाइल किन्ने टुकटुके दुई तिन दिनको लागि त्यो पनि चोरिदियो अरूले।
कस्तो यार, यो नानीहरूले बोल्दै गर्दाखेरि एकदमै मन छुन्छ। सानो भएको झुप्रो घर पनि बाउले बेचेर रक्सी खाइहालेछन्। मोबाइल किनेछ, मोबाइल किनेपछि रक्सी खाएर सडकतिर सुत्ने, त्यो फोन त चोरिहाल्छ नि त, कसले चोर्दै चोर्दै। अब अहिले यो नानीहरूको घरमा जाउँ भनेको घर त बेचिसक्यो बाउले भन्ने खालको कुरा गरेँ, तैपनि हेर्न जाने ल।
हुन्छ।
जाउँ जाउँ जाउँ, बाटो कता हो? ल जाउँ जाउँ, भाइलाई थाहा छ। ल हिँड्नु, ल हिँड्नु नानी, आउनु आउनु। खुसी खुसी होइन? ल समाउनु सक्दैन यताबाट हो। लु एकजनाले समाउनु त, समाइदिनु त।
पक्रिनुपर्छ त भाइले, त्यसो नगर न अन्त।
ल भाइ छोडिदेऊ। दर्शकबिन, हामी यतिखेर उदयपुर जिल्लाको उदयपुर गढी वडा नम्बर 7 मा छौँ। 6 कि 7 हो? दर्शकबिन माफ गर्नुहोला, हामी यतिखेर उदयपुर जिल्लाको उदयपुर गढी वडा नम्बर 6 मा छौँ र केही दिन अगाडि मात्र हामीले वडा नम्बर 7बाट 3जना बिजोग बच्चाहरूको भिडियो निर्माण गरेका थियौँ, अनु, आयुष र युनिसाको। उहाँहरूको चाहिँ आमा बुवाले मृत्यु रोजेको, बुवाले आमाले अर्कै खोजेको भिडियो थियो र अहिले भने त्यस्तै कथा, पीडा, व्यथा लिएर तपाईँहरू माझ उपस्थित भएका छौँ र यहाँ पनि त्यस्तै 3जना बच्चाहरू छन्।
अनुको भन्दा पनि विडम्बना
यहाँ चाहिँ मिना तामाङ,
अनुका चाहिँ भाइ बहिनीहरू स्वास्थ्य थिए, तर अनुकै उमेरमा रहेका तामाङ समुदायमा रहेका एकजना बहिनी बसेर हेर्नुहोस् डिप्रेसनको शिकारमा परिसकेकी छिन्।
राजेन्द्र तामाङ र खुसी तामाङको पीडा रहेको छ। तपाईँलाई देखाउन चाहन्छौँ। कथा उस्तै हो, पीडा उस्तै हो, पात्र मात्र फरक रहेको छ। यहाँनिर चाहिँ तपाईँलाई म देखाउन चाहन्छु। र
हेर्नुहोस्, यति बेला हामीले चाहिँ जाँदछौँ, हामीले
दर्शकबिन तपाईँलाई हेरौँ, आज उहाँहरूको घर जानुको लागि कमसेकम अनुहरूको घर चाहिँ रोडकै छेउमा थियो, त्यो टेन्सन थिएन। तर यहाँ हेर्नु, यो सबभन्दा ठुली नानी मात्र 15 वर्षकी छिन्, सेम अनुकै उमेरको भएको कारणले पनि, तर उनलाई यो सानै उमेरमा चाहिँ डिप्रेसनले सताएको छ, मानसिक चिन्ताले सताएको छ।
पनि भिडियोलाई यति बेला उहाँलाई
किनभने उनलाई मानसिक चिन्ताले सताउनुको कारण पनि एउटै मात्र हो, आमा अर्कैसँग गयो, बुबा हरिलट्ठक भएर हिँडेको छ, जताततै रक्सी खाएर लडेको छ।
पैसा
यो बिजोग अवस्थामा यहाँ पनि त्योभन्दा अझ बढी पीडामा परेको छ।
अवस्थामा
दर्शकबिन, यो भिडियो पुरा हेर्नुहोला, तपाईँलाई हामी देखाउनेछौँ, तपाईँलाई देखाउनेछौँ यो नानीहरूको यतिखेर हामी जहाँ घर छ त्यो ठाउँमा यस्तो बिजोग अवस्थामा, यति दुर्गम अवस्था ठाउँमा छ कि तपाईँलाई त्यहाँ लिएर जाँदैछौँ। संसारमा हुन त धेरैको आफ्नो आफ्नो कहानी हुन्छ, तर कहानी कसको कतिको के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ। अहिले यहाँ त्योभन्दा त्यस्तै कहानी तपाईँलाई देखाउन गइरहेको छु। सानैमा आमाले छोड्ने, बुबाले व्यवस्था गर्ने यस्ता कहानी धेरैको मिल्दाजुल्दा होलान्, तर यहाँ भने अति नै पीडादायी छ। यहाँदेखि हेर्नुहोला, यहाँबाट नेपालटार बजार देखिन्छ। यो नेपालटार, यो डाँडामा अघि मैले देखाएको थिएँ होला तपाईँलाई, परबाट यहाँ माथिको सिनारीहरू देखाएको थिएँ कस्तो छ भनेर। बच्चाको अवस्था हेर्नु त, मात्र 15 वर्ष नानीलाई मानसिक पीडा, एउटा अभिभावकले गर्दाखेरि कस्तो हुन्छ यो बच्चाहरूको मानसिक अवस्था। यो नानीले त्यहाँ अनुले आफ्नो भाइ बहिनी स्याहार्थिन् भने यहाँ स्याहार्ने जो दिदी छिन् उनलाई नै मानसिक पीडाले सताएको छ, उनलाई नै कसले सम्हाल्ने भन्ने भएको छ। यहाँ पहिरो पनि जाँदो रहेछ, हेर्नुहोला, यो एकदम दुःखद हो। र हामी अहिले त्यहाँ जाँदैछौँ, 10 मिनट लाग्छ भन्दै हुनुहुन्थ्यो। अहिले हिँडेर यो दुर्गम छ बिचरा, बाटो अवस्था यस्तो छ, उनीहरूलाई यदि इनकेस इमर्जेन्सी बिरामी परिगयो भने कसरी उठाउने ल्याउने यो एकदम छ। यहाँ फेरि जङ्गल छ, यो यही जङ्गल होइन, चित के अरे बाघ भालु पाउने के पो त्यो चितुवा, के चितुवा अरे
अझै त थोरै पो रहन्छ त नि माथि त, त्यो सिरानमा हो।
कहाँ हो? ऊ त्यो डाँडाको देखेको घर होइन? आमामामामामा,
भन्दा पनि बेसी बेसी यात्रा गरिरहेको छौँ। समाजसेवी हाम्रो दिदीहरू अनि बहिनीहरू
अगाडि।
हामी त नहिँड्ने मान्छे त गली नै रहेछ नि हौ। अनि ऊ त्यो डाँडाको हो, आमामा अझै टाढा पो रहेछ त नि,
ए
धेरै टाढा।
अझै दुईवटा खोल्छ।
के प्रभु,
अब यत्रो माथि परबाट यसो हल्का देखिने घर।
त्यो गाउँ छैन होइन त्यहाँ?
हजुरहरूले अघि हेर्नु होला यता पाखा देख्नु भएको हो कि मैले
होइन, यो पनि देखेको हो, सानो चाहिँ देखेको।
अनि यतातिर गाउँ छ।
त्यहाँ त लाइट पनि छैन कि कता बाटो चाहिँ कता छ त्यहाँबाट?
त्यहाँबाट बाटो यस्तै
उताबाट छ जस्तो छ त बाटो।
उताबाट पनि छ, तर यस्तो यस्तो गोरेटो।
ए ऊ त्यो गोरेटो हो, ऊ त्यो पल्लो बाटोबाट।
ए
त्यो छोराको नाम फणेन्द्र कि के अरे?
फणिन्द्र तामाङ। र दर्शक हामी हाम्रो साथमा यतिखेर हाम्रो समाजसेवी श्याम सर पनि हुनुहुन्छ। उहाँसँग मिलेर उहाँको सहकार्यमा हामीले अनु र त्यो दुईजना आयुष युनिसाको राम्रोसँग उद्धार गरेका छौँ भने यतिखेर अब पालो आएको छ हाम्रो रामकुमारी दिदीले बोलाउनु भएको कारण हामी यतिखेर आएका छौँ। हाम्रो रामकुमारी दिदी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। उहाँ पनि समाजसेवी हो। उहाँले पनि अनुको त्यो घटना सुन्दाखेरि उहाँले पनि केही चाहिँ सहयोग गर्नुभएको थियो सुरु सुरुमा, तर त्यहाँ चाहिँ श्याम सरले चाहिँ अलिक राम्ररी नै गरेको कारण त्यहाँनिर श्याम सरको अगुवाईमा हामीले सहयोग गरेका थियौँ भने अब यहाँ भने हामी रामकुमारी दिदीको अगुवाईमा गरिरहेका छौँ र साथमा हामीसँग अरू अरू चेलीहरू पनि हुनुहुन्छ। ओहो, यो त खतरा रहेछ त।
मिना तामाङ र उसको भाइ फणिन्द्र तामाङ र उसको बहिनी यी तीन
ऊ त उकालो जानुपर्ने आमै।
हामीले यी कथालाई उठाउँदैछौँ।
उफ, लड्नुहुन्छ है दिदी।
हामीले यहाँ एकजना समाजसेवी दिदीले
तिन
अनलाइन टिभी म श्याम भुजेल हामी आज उनीहरूको लिएर हामी यहाँ
पानी चाहिँ कहाँबाट खान्छ नानीहरूले? यो खोलाको, यही खोलाको। अरे
घरमा कस्तो छ
पानी त ठिकै होला नि, सङ्लै रहेछ यसो हेर्दा है।
मिना तामाङ बहिनी बुवा मम्मी पहिला गइसकेपछि र बुवा धेरै खाएर बेपत्ता भएपछि
कस्तो बिजोग। आमा, म जिन्दगीमा के के हुन्छ हुन्छ हौ।
बिजोग अवस्थामा ऊ डिप्रेसनको शिकारमा पुग्न गइरहेको
हेर्नु होला, हामी सबै आफ्नो आफ्नो धुनमा छौँ।
छैन, दबाई खाने पैसा छैन, खाना र यी नानीहरू घरहरूमा बसेर यसो काम गरेर खाना खाने र उनीहरू
हाम्रो लड्नुहुन्छ है श्याम सर, श्याम सर फेरि लडेर बिजोग होला। टाढो रहेछ नि है त्यो, हामीले उयो राखेको भन्दा टाढा।
पानी
यस्तो अवस्थामा छ बिचरा यो नानी, मानसिक अवस्था निकै गम्भीर भएको छ। यहाँ त बाढी आयो भने त बिजोग हुन्छ होला, त्यो नानीहरू कसरी हिँड्छ?
बारी आउँछ।
वारको पार ए उता उता सानो गोरेटो हिँड्छन् होला नि त, होइन?
र यी
यही पानी खाने, यो पानी मिना
हाम्रो मिना नानीलाई चाहिँ बिस्तारै
मात्र 15 वर्षको यी नानीको 15 वर्ष, 11 वर्ष र त्यो भाइ कति वर्षको अरे?
डोरी आउँदै लानु भएको छ। दबाई छुटेको एकदम उनलाई
13 वर्ष। हेर यो सानो सानो नानीको जिन्दगीमा कत्रो ठुलो वज्रपात परेको छ। सम्झिँदा पनि मुटु दुख्छ। हुन त अब धेरैको कहानी मिल्दाजुल्दा होला नि, यस्तो जिन्दगीको सङ्घर्षमा धेरैको कहानी मिल्छ, तर पनि अहिलेको अवस्थामा यो सामाजिक सञ्जालको सदुपयोगको अवस्थामा, वैज्ञानिक युग भनौँ, यस्तो अवस्थामा पनि अब हामीले सकेको सहयोग गरौँ। हामीले माध्यम बनेर यी नानीहरूको माध्यम बनेर आएका छौँ। तपाईँहरूले देश विदेशबाट जति सक्नुहुन्छ सहयोग गर्नुहोला। अहिले फर्स्ट टाइम चाहिँ सबभन्दा पहिलो प्राथमिकता भनेको यो 15 वर्षीय नानी मिनाको उपचार छ। हामी यो नानीको उपचार गर्नु पाए सबभन्दा ठुलो धन्य हुने थियौँ। त्यस पछाडि यो नानीलाई खाने बस्ने अब जति पनि चाइनिज आधारभूत कुराहरू छन् ती कुराहरू दिनु पाए हामी आभारी हुने थियौँ। त्यो पनि तपाईँहरूको हातबाट हस्तबाहुलीबाट दिनु पाए अझ राम्रो हुने थियो, पुण्य कमाउनु हुने थियो। तपाईँहरूले कृपया जति पनि भिडियो हेर्नुहुन्छ सबैजनाले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
यी असली पीडितहरूलाई चाहिँ स्वदेश तथा विदेशबाट
यो सानो सानो बच्चाहरूको जिन्दगीमा ठुलो वज्रपात परेको तपाईँहरूलाई देखाइरहेको छौँ।
तथा 3 करोड जनताहरूले एक एक रुपियाँ दिँदा 3
आमाले बाउले वास्ता नगर्ने, आमाले अर्कै विवाह गरेर जाने, यो कहानी पनि अति नै संवेदनशील, दुःखदायी, पीडादायी छ।
सबैले 1 करोड मान्छेले एक एक रुपियाँ दिनु 1 करोड हुन्छ, त्यति पनि चाहिएन।
बिचरा बच्चाहरू कसरी हुर्केका छन् भन्ने कुरा तपाईँहरूलाई हामी देखाउनेछौँ।
सहयोगी मनको
यी नानीहरूले यहाँबाट दाउरा लगेर त्यो बजारमा बेच्ने गर्दा रहेछन्। त्यो बजारमा पनि बाजे छ कि छैन, काका छ कि छैन भनेर चाहिँ, बाउ छ कि छैन भनेर चाहिँ लुकेर दाउरा बेच्दो रहेछ होइन। कहिले निङ्ग्रो बेच्ने, कहिले माछा बेच्ने,
कहिले
घोङ्गी बेच्ने। बिचरा नानीहरूको कस्तो बिजोग। लड्नुहुन्छ है तपाईँ चाहिँ पछाडि हुनुहुन्छ कि सक्नु भएन भने तान्नुपर्छ कि?
अनि त्यहाँबाट
सक्नुहुन्छ नि होइन, हिँड्नु सक्नुहुन्छ नि, नत्र बोकिन्छ है झोलामा।
यहाँ निग्रो पनि टिपेर होटलमा किनिदिनुहोस्
बिचरा यो नानीहरूको
निगुरो, गुर्बो, दाउरा
यहाँ जङ्गलमा जे जे पाउँछ तेरो बेच्दो रहेछ नि होइन दिदी यिनीहरूले यतैबाट है बिचरा
उतैबाट ल्याउने हो, योभन्दा अझै परै जाने नि,
यहाँ केही समाजसेवी
अझ पर पर गएर
अझै पर नि। यहाँ
त्यो नानी हेर्नु।
निगुरे जस्तो गुर्बो चाहिँ यहाँ माथि डाँडा डाँडामा पाउँछ, माया
ए अँ
त्यहाँबाट चाहिँ ल्याएर
दयाले हामी दिन्छु,
ए
30 रुपियाँ 50 रुपियाँ
तर
बिचरा कतिका बेच्थे? 100 150
छैन रहेछ यो नानीको भविष्यको मात्रै।
एउटा मुठाको 20-30 रुपियाँ।
अब तिन
30 रुपियाँ मुठा। कति लान्थ्यो यिनीहरूले?
यिनीहरूले त्यस्तो
ले नै केही
8-10 मुठा लिएर जान्थे। ए त्यति भएपछि त बिचरा 300ले अहिलेको समयमा के होला र होइन।
यहाँ एकजना तिन
लड्छ है नानी खुसी, कहाँ कुद्नु भएको? सर्टकट हिँड्ने होला नानी, अब सानो छ उमेर।
उठाइरहेका छौँ।
ए यो सर्टकट रहेछ बाटो होइन, कुद्नु चढ्नु सक्ने त सक्छन्, हामी त कहाँबाट चढ्नु।
पसिना भएर
हिँड्नु अप्ठ्यारो भइरहेछ यहाँ हाम्रो सिस्टरलाई, उता पछाडि पनि आलास तालास भइसक्नु भएको छ, हराउनुहुन्छ है।
यो नानीहरू हिँडिदिने आमा
यो नानीहरू डेली यही बाटो हिँड्छन् है बेच्नुको लागि।
अर्को पहिला हिँडिदिने यो नानीहरूको बिजोग हेर्नुहोस् त,
बिचरा आमाको पनि दोष छैन, आमाले त गर्नु खोजेको रहेछ, तर पनि अब जो केही नभइसके पछाडि के हो नि त। अब कतै कतै चाहिँ आमाले छोडेर गएर आमाको नाममा कलङ्कै भएका छन्, कतै कतै चाहिँ अब बाध्यताले पनि हिँड्नुपर्ने अवस्था छ। यो नानीहरूको अवस्थामा चाहिँ आमाको अहम भूमिका छ। बिचरा आमाले गर्नु खोजे पनि उसको बाध्यता परिस्थितिले गर्दाखेरि जानु परेको रहेछ।
हरूलाई हामी
तर जाँदा पनि अलिक राम्रोसँग गएको भए त हुने, त्यस्तै फटा मान्छेसँग गयो भन्ने खालको खबर हामीले पाएका छौँ।
बाउले छोरीको लागि
हेर्नु दर्शक, तपाईँहरू यो भिडियो सक्दो सेयर गर्नुहोला, यी नानीहरूको जीवनमा केही रङ्ग भरिदिनु होला। अहिले यी नानीहरूको जीवनमा सादा छ, सादा बेरङ्गको छ।
जस्ताको तस्तै राम्रो नराम्रो
तपाईँलाई देखाउनु बेरङ्गको जिन्दगीमा यी नानीहरूको अवस्था बिजोग छ, हेर्नुहोला।
उदयपुर अनलाइन,
र पनि ठमठम हिँडिरहेछ बिचरा। हामी चाहिँ अब
उदयपुर गढी
गलेर उता तल।
भिडियो प्रसारण हुन्छ। मोक्याम भुजेल रूपमा
ए लु तपाईँले सहारा भेटाउनु भयो,
सब्सक्राइब गरिदिनु होला।
जाउँ जाउँ जाउँ, थाक्नु भएको गले
यो गलाइ चाहिँ अन्तिम भोगाइ भइरहेको
दिदी गल्नु भएको छ कि छैन?
हामी गलेर हिँड्न सकेको हामी
सासै जोडिनु छोड्यो।
हो बिचरा
बाटो के गरी यिनीहरूले दाउरा बोक्थ्यो होला के, त्यही पनि स्कुल गएर आएर
तार त आएको रहेछ हौ यहाँ
7-8 बजीसम्म बजारतिरै हुन्थ्यो।
राति। आमामा म अनि कसरी आउँथेँ यो बाटो?
अनि
8 बजेसम्म बजारमै हो भने।
अलिअलि दाउरा बेचेर रासन लिएर आयो यतिखेर, कतिखेर पकाएर खान्थ्यो।
बिचरा यो सुन्दाखेरि नै मन मुटु छिया छिया हुन्छ क्या यो नानीहरूको कहानी सुन्दा। उफ, मिना तामाङ बिचरा हेर्नु त, मिना तामाङको अवस्था। ओहो लड्छ है यो नानी, एकदम बिरामी छ, डिप्रेसनको शिकार। आमा र बुबा काका काकी पुरै फ्यामिलीको कारण चाहिँ नानीको कलिलो मानसिकतामा कस्तो असर परेको होला आफै सोच्नुहोस्। यो सानो नानीको मानसिक स्थितिमा कस्तो असर पर्यो होला हेर्नु त, सम्हाल्ने मान्छे।
मैले चाहिँ देख्दाखेरि पहिले देख्नु यो उपायहरू के गर्ने होला त यिनीहरूलाई, अब मिडिया सेडिया बोलाएर सामाजिक सङ्घमा हाल्दा के हुन्थ्यो कि भन्ने चाहिँ मैले योभन्दा 2-4 महिना अगाडि नै सोचेको हो।
हजुर अँ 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 अझै माथि रहेछ हौ घर। 2-4 महिना अगाडि नै सोध्नु भएको थियो।
तर मलाई केही मेलोमा चाहिँ नआएर सरहरूको नम्बर पनि नभएको, केही पनि के भन्ने के गर्ने होला, पैसा पनि चाहियो होला, अब चार्ज त चाहियो नि सरहरूलाई पनि, त्यस्तो भएपछि है
ए अँ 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 अब त्यही त, अब हामी त्यत्रो टाढाबाट आउने होइन, तर पनि यस्तो हामी सहयोग चाहिँ निस्वार्थ नै हो है दिदी।
पनि चाहियो। हजुर
हामी अब कसैको प्राइभेट काम छ भने चाहिँ हामी तेल खर्च प्राविधिक खर्चहरू लिने गर्छौँ होइन, त्यो चाहिँ खुलेरै भन्दा हुन्छ।
हजुर
तर यी नानीहरूको चाहिँ यस्ता नानी पीडादायी बिरामीहरूको चाहिँ हामी सकेसम्म निस्वार्थै काम गर्छौँ।
हेरेर
अब
धन्यवाद सरहरूलाई धेरै धेरै, तपाईँहरूलाई पनि।
उद्धारमा लाग्यौँ भने हामीले कुनै पनि
हेर्नु त यो नानीहरूको जोक।
घरमा कहीँ पनि जाँदैन।
अब
अनि मैले चाहिँ जब त्यहाँ
म त
आमा या
अनुकोमा आउनु भएपछि अनि हजुरहरूलाई मैले कल गरिहालेको कि ओहो यस्तो पो हुँदो रहेछ,
ए यहीँ नजिकै आउनु भएको रहेछ भनेर होइन।
नजिकै आउनुभएछ, अनि यिनीहरूको पनि यस्तै भइदिए कस्तो हुन्छ होला भनेर चाहिँ मैले हजुरहरूलाई कल गरेको।
ठिक छ, तपाईँलाई पनि धन्यवाद। अब नानीहरूको लागि तपाईँ एउटा पुल बनिनु भएको छ। अब त्यो पुलमा हामी अझ होस्टेमा हैँसे गरेर थप बल गल लगाइदिन्छौँ। हेरौँ अब कतिको हुँदो रहेछ नानीहरूको भाग्यमा कतिको नजर।
मैले
हजुर
सुरुमा चाहिँ यो उर्मिलासँग सल्लाह गरेँ होइन, दिदीसँग सल्लाह गरेँ, मैले यो चाहँदैछु, मैले यो गर्नु खोजिरहेको छु, के
अँ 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 ए उहाँसँग? अँ अँ अँ
राम्रो
होला भने। अनि उहाँले भन्यो लु न गरौँ न त, गर्नुपर्छ यार, धर्म हुन्छ भन्यो उहाँ बहिनीले, उर्मिलाले।
अँ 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 अँ
अनि अब यिनीहरू त तामाङ हो, हामी तामाङ हो।
अँ
अनि मैले एउटा केही सल्लाह त माग्नु पऱ्यो नि।
अँ
अनि मलाई म एकदमै उसलाई चाहिँ मान्छु कि, किनभने उसले नि केही कुराहरू बुझ्छ नि त।
अँ अँ अँ
अनि म केही हुँदाखेरि उसलाई नि सोध्ने गर्छु।
ए के छ अनि तामाङ संस्थातिर पनि कुरा गर्नु भएको छ?
तामाङ संस्थातिर कुरा गरेको छैन, मैले जे बहिनीसँग चाहिँ कुरा गरेको।
ए तामाङ संस्थाहरू पनि बलिया छन् त, गर्छन् त। अब हेर्नु है, अब धेरैजना तामाङहरू होइन देश विदेशमा छरिएर बस्नु भएको छ, पक्कै पनि यी नानीहरूको सहयोग गर्नुहुन्छ होला। तामाङ मात्र होइन, नेपाल धेरै नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्छ होइन। अब नेपालबाट पनि अब सक्ने हैसियत हुने सबैले होइन, हामीलाई त अनुकोमा नि 200 रुपियाँसम्म सहयोग गर्नुभएको छ क्या, त्यति मनकारी मान्छेहरू हुनुहुन्छ क्या।
150 रुपियाँ पनि यस्ताहरूलाई दिँदाखेरि नि त्यो धेरै छैन, अब म गर्दिनँ भन्नु हुँदैन होइन, 150
150 भए पनि हुन्छ क्या नानीहरूको लागि।
सहयोग भनेको 1 रुपियाँ पनि सहयोग हुन्छ है,
जति हुन्छ सहयोगै हो नि त।
त्यही त, म त मुटु फुटेर आयो अनुलाई 200 रुपियाँ मात्र पनि सहयोग गर्नुहुने उहाँले। अब हुनु त लाज हुन्छ भन्नुभयो, तर उहाँको मन नभएर पनि उहाँले 200 रुपियाँ दिनुभयो क्या त्यो।
त्यही त, उहाँलाई म भएर नि त्यति गर्नुभएको हो बडा।
उहाँसँग मन हुन्छ, मन हुँदैन। मसँग धनै छैन, मन छ भने उहाँहरूले
ओहो हेर्नु त घरको बिजोग, ओ my God,
जङ्गलको
मन पहिलाहरूलाई।
यस्तो पो रहेछ त नि। यो घरमा, यो घरबाट जान्थे नानीहरू।
यो चाहिँ यो बाजेको घर, यो बाजेको घर अहिले बाजेको बजै खसिसकेपछि बाजे पनि रक्सी खाएर भौतारिएर बजार बजार दाउरा लिएर कुदिरह।
आमामामामामामामा, यी नानीहरू चाहिँ कहाँ यहाँ बस्थे?
पहिले घर यता थियो, यो चाहिँ यहाँ रहेछ, यो चाहिँ बाजेको।
बेचेर खाइसकेको। ए
अहिले चाहिँ कहाँ बस्छन्?
यहाँ थियो है।
होइन अहिले चाहिँ अरूकै घरमा।
यो त बाजेको हो, यो बाजेको, यो त बाजेको, यिनीहरूको त छँदै छैन।
ए ए यो घर अहिले बाजेको नाममा यो घर।
बजैले हेरेर बस्यो रहेछ।
ल हेर्नुहोस् दर्शकबिन, नेपाल टार बजार हेर्दा नजिकै छ, तर यहाँ हिँड्नुको लागि हामीलाई आधी घन्टा लागिसक्यो यहाँ आउनुको लागि।
बुवा रक्सी खाएर कता जाने, म आमा पहिला हिँड्यो, त्यसपछि यो यस्तो जङ्गलमा
हेर्नुहोस् ल, उफ, यो घर
उनीहरू पनि आत्मा भोकबासी भोक टार्नको लागि
हेर्नु होला। ओहो नानी लड्छ है
नेपालटार बजार झरिसकेपछि उनीहरूको
मिना, लड्नुहुन्छ है।
हजुर
जो जो होटलहरूमा दाउरा बेच्ने, निग्रो बेच्ने, गुर्गो बेच्ने गरेर कुनै कुनै घरहरूमा बसेर
होइन? ओहो खोइ यो कोठा यो कताबाट बाटो कताबाट छ?
के अरे
यताबाट होला। यस्तो ठाउँमा बाजे बस्छन् यी नानीहरूको बाजे। ओहो यहाँ त सिस्नो रहेछ, के छ? जङ्गली जनावरहरू आउँछ कि? बिजोग। यहाँ हेर्नु, नानीहरूको बाजेको घर भनौँ, उनी नानीहरूकै घर यस्तो बिजोग छ। यहाँ चाहिँ बार बेरा लगाएको रहेछ।
मलाई यो चढ्नु सक्दैन अनि अब सुत्थ्यौँ हामी बेलुका।
उफ
उसले तान्दै तान्दै माथि सुत्न लान्थ्यौ, तर पनि पानी आयो भने त चुहिन्थ्यो होला नि।
आमामो, पानी आयो त 100% चुइन्छ नि अनि।
अन्त अलिक कस्तो कस्तो नरमाइलो लाग्यो नि त
ओइ तेरिका सेट,
है। तिमी बोल्दा बोल्दै कस्तो मलाई
बत्ती पनि थिएन, केही पनि थिएन। अनि यत्तिकै आउँदैन सुत्थ्यौँ
यत्तिकै अँध्यारोमा।
डर लाग्थ्यो होला कि नानी?
लाग्थ्यो, त्यही पनि यहीँ
तिमी फडिन्द्र डर लाग्थ्यो है फडिन्द्र?
लाग्थ्यो।
ओहो
जङ्गल अझै यहाँ जङ्गलहरू थियो, फालेको मैले यता यता
हो, यति सानोमा उसले जङ्गल फाटेको है।
जङ्गल फाँडेको पछाडि।
यता यता फालेको।
उसैले फाडेर के
आमामो, कति वर्ष पुग्यो नानी?
म 12
12 वर्षको। यता हाम्रो नानी 11।
11
खुसी खुसी 11, दिदी 15।
खुसी 11 भयो है खुसी। तिमीलाई पनि डर लाग्छ, तिमी त सानो हो नि त है।
ए नानी 15 वर्ष बिचरा।
हजुर हो, ठ्याक्कै अनुकै जस्तो उमेर पनि अब बहिनीको 14 वर्ष, हाम्रो ल
यही चुलामा पकाउने हो क्या? ओहो है के पकाएको रहेछ?
साग रहेछ,
अब यो त निङ्ग्रो जस्तो छ त।
मिनाको
त्यस्तो मिसाएर अनि यहाँ रोटी पोलेर यसरी खाएको रहेछ रोटी।
ए यो के हो यो रोटी?
11 यस्तो छ।
ओहो, अनि यस्तोमा कसरी खोइ केही छैन त नि।
तिमी गऱ्यौ है नानी, संसारको सबै छ ल,
के छ त यो जुन अघिको देख्नुभयो नि त्यो हजुरबा काकाहरू लाने, अब यो पनि भेट्यो भने यो पनि लाने, यो नदी गनाएर खाएको होला सायद,
टेन्सन नगर्नु ल, हामी छौँ नि त है।
ए यो पनि बेचिदिन्छ, यो सबै बेचिदिने रहेछ।
यो पनि लगेर बेच्ने हो।
यो बेतुलाई ठिक्क पारेको।
किन यति साह्रो हुत्तिएर हौ?
दर्शकवृन्द हेर्नुहोस्, हाम्रो
आम्मामामामामा, यो पानी कहाँबाट ल्याउँदो रहेछ नि यिनीहरूले?
मिनाको चाहिँ अब घर त परतिर
छोरी पानी कहाँबाट ल्याउँथ्यो? पानी
बुवाले बेचेर मोबाइल
कुवाबाट ल्याउँथ्यौँ क्या।
कुवा छ?
किनेछ र सिकाएछ। यो हजुरबा हजुरआमाको घरमा चाहिँ यस्तो अब यहाँ नजिक हेर्नु भाँडाकुँडा पनि यस्तो छ, ठ्याक्कै अनु बहिनीको सेम कथा।
ए कुवाबाट ल्याउनुहुन्थ्यो है। अनि यहीँबाट जानुहुन्थ्यो स्कुल?
यहाँ नजिक हेर्नु टाटीको बेहरै बेरा यस्तो दुलै दुलो दुलै दुलो घर यस्तो छ, माथि टाइलिङ लागेको छ, भङै भङ परेको लुगा कपडा यस्तो टाटीको नसुत्ने ठाउँ छ।
हेर्नु यो नानीको अवस्था हेर्नु त, कति साह्रो मानसिक अवस्थाले ढल्नै लागेको यिनको अवस्था बिजोग भएको छ, हेर्नु होला।
ढोका हेर्नु सेम अनुकै घरसँग मिल्ने ढोकाहरू यस्तो
मलाई सुत्नु मन लाग्यो।
अब कहाँ सुत्ने?
छ।
खोइ यहाँ त अब सुत्ने ठाउँै छैन।
अब सुत्ने ठाउँ छैन, केही छैन।
सुत्नु मन लागिरहेछ भन्नु।
अब तलै अब जानुपर्छ ल त्यसो भए।
यो जङ्गलमा हो, यो जङ्गल चाहिँ
ओहो लड्छ हो यो नानी। एकछिन त्यहाँ शीतलमा राखिदिँदा हुन्थ्यो कि,
एउटा मात्र घर यस्तो छ।
एकछिन बसाइदिनु न यहाँ बिसाइदिनु न।
यतातिर यहाँ बस्छ ल,
ऊ अब काठल बसाइदिनु, आँखा खोलेर हेर्नु। यहाँ बस्नु, तल तल बस्नु, बिजोग छ।
यहाँबाट
हातले हुँदैन है लाठी।
यहाँबाट अब यता जाँदैछु म।
हो हो हो, बिजोग छ।
यो हेर्नु त सबै
यो घैला हेर्नु होला, यो घैला म तपाईँलाई आउटलुक देखाउन चाहन्छु। यो घर कस्तो अवस्थामा छ मैले अगाडिबाट देखाएँ। यो भाँडा हेर्नु होला, यो चाहिँ फणिन्द्रले फाँडेको घर, फाँडेर यो जङ्गल फाँडेको अरे। कस्तो देखिन्छ भने म तपाईँलाई यहाँबाट देखाउँ। यो घर हेर्नु होला ल, यस्तोसम्म बिजोग हुन्छ। हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हेर्नु होला, यतिसम्मको बिजोग तपाईँले देख्नु भएको थियो कि थिएन? हुन त अब पहाडतिर हुन्छ होला, योभन्दा धेरै धेरै बिजोग हुन्छ होला। आम्मामा, यहाँ पनि घर थियो जस्तो छ, जङ्गल छ यहाँ माथि। हामीले परबाट देख्ने जङ्गल। यहाँ एउटा सोलर चाहिँ राखिदिएको रहेछ। ल हेर्नुहोस्, त्यो बिजोग छ।